डन डन डन, पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सेक्रेट न्युज नेपाल र दृश्यमा हामीले तपाईँलाई समावेश गरिरहेका छौँ। आज यज्ञबहादुर कटाल यानि कि चुप्पी डनलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्ते।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले घरतिर व्यस्त हो।
पछिल्लो समय तपाईँ मिडियाबाट अलिकति हराइरहनु भएको छ, के कारण हराइरहनु भएको छ तपाईँ?
अब त्यो कारण भन्नु पऱ्यो भने अब जस मिडियाहरूले चाहिँ अलिकति अझै पनि बोलाउनु पर्ने हो मेरी भाषामा त्यो बल्छी झुर्पेहरू राजु मास्टरहरूले चाहिँ, र अझै अब चाहिँ लामो रोल दिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आशा लागिरहेको छ अझै पनि।
अनि पछिल्लो समय तपाईँ मिडियामै देखिनुहुन्न नि, त्यो चाहिँ कारण के हो?
त्यो कारण चाहिँ अब मिडियामा नदेख्नु भने चाहिँ अब घरमा काम हुन्छ, अनि अब घरमा अब काम गर्दाखेरि चाहिँ अलिकति हिँड्न पाइँदैन कि।
हिँड्न नपाएर हो?
हजुर, घरबाट हिँड्न कहीँ पाइँदैन, अनि त्यही भएर चाहिँ अनि अब घरमा काम गरेर बस्यो, खायो बाम, त्यही चाहिँ हो नि।
अब जस्तो तपाईँलाई नजिकबाट चिन्ने आम दर्शकहरूलाई त थाहा छ तपाईँ धेरै भाईरल हुनुभयो होइन? भाईरल हुँदाको जीवन र भाईरल नहुँदाको जीवनमा के फरक थियो तपाईँको?
मलाई चाहिँ भनेको भाईरल भएको जीवनमा चाहिँ धेरै फरक छ अहिले, र पहिलेको चाहिँ समयमा चाहिँ अलिकति राम्रो बनिँदैन थियो, अहिले चाहिँ धेरै भाईरल भएर चाहिँ अलिकति राम्रो बनिँदै हिँड्ने चाहिँ मलाई चाहिँ लागिरहेछ।
जस्तो तपाईँ पहिले पहिले चाहिँ के के काम गर्नुहुन्थ्यो, सबै कामहरू के के गर्नुहुन्थ्यो, त्यो सबै आज हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब त्यो भनेको पहिले पहिले काम त अब के के गरियो त्यो चाहिँ अब भन्नु नमिल्ने होइन। अब के गर्नु, अब त्यस्तै अब गाईबस्तु चराउने यताउति, अब पानी खानी खुवाउने यताउति, ठोकठाक अब सार सार गर्ने, अब गोबर सोबर फाल्ने, त्यस्तै त हो काम भनेको।
होइन, तपाईँले ट्याक्टरमा बेल्चा हान्नेदेखि सफारी कुदाउनेसम्मको काम गर्नुभयो भन्ने हामीलाई जानकारी थियो।
होइन, ट्र्याक्टरमा पनि गरेको मैले, अब ट्र्याक्टरमा गरेर पनि अब पुग्ने होइन। अब र ट्र्याक्टरमा
त्यही त, त्यो के के कामहरू गर्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न भनेको अहिलेसम्म।
अब त्यो ट्र्याक्टरमा त अब के गर्नु भने अब ट्र्याक्टरमा त ब्यालिङ फुट्छ, कहिले चक्का खोल्नुपर्छ, कहिले चक्काबाट फेरि जोडेर लाउनुपर्छ, फेरि बनाउनुपर्छ। अनि केही झन्डै छ नि अब बेल्चा हान्दाखेरि बलुवा अब त्यत्तिकै आउँदैन, बलुवालाई बेल्चा गाड्नुपर्छ, खुट्टाले हान्नुपर्छ नि हातले ल्याम कि ल्याम।
त्यही त मैले भन्नु खोजेको, तपाईँले त्यो ट्र्याक्टरदेखि सफारीदेखि के के काम चाहिँ गर्नुभयो अहिलेसम्म?
अब अहिलेसम्म चाहिँ मैले त्यो त्यहाँदेखि चाहिँ उता बाइक चाहिँ केही गरेको छैन, सवारी ट्र्याक्टरमा मात्रै काम गरियो।
जस तपाईँले ट्याक्टरमा काम गर्नुभयो, ट्र्याक्टर पछि सफारीमा काम गर्नुभयो, सफारी पछि
हजुर, अनि त्यहाँपछि अनि बसमा काम गरेको थिएँ।
बसमा,
हजुर, सुङ्गाबाको बसमा चाहिँ काम गरेर मैले 3 महिना काम गरेँ, 1 महिनाको पैसा मागेँ, 2 महिनाको छोडिदिएको।
अनि त्यहाँ पछाडि के के काम गर्नुभयो?
अनि त्यहाँ पछाडि चाहिँ अब घरमै।
जस्तो तपाईँले यो यस्तो जिब्रोले छुनुहुन्छ, त्यो प्र्याक्टिस गरेर छुनुभएको कि यत्तिकै छुनुभयो?
यो यस्तै हो, जन्मजातै यस्तै हो।
अनि जस्तो तपाईँले मिडियामा भाईरल भइसकेपछि गिनिजमा पनि लेखाउने तपाईँको भन्दा त्यो कहाँ पुग्यो?
अन्त खोइ अब लेखाउने भनेको किशोर दाले भनेको अब 1 लाख रुपियाँ चाहिन्छ अरे भनेर सोध्छन् होइन। अब एकचोटि उहाँ गएर चाहिँ काठमाडौँमा बुझ्नुपर्ने हो नि त, दाइले पनि बुझ्दैनन्। अब दाइले अब लगेर चाहिँ अब बुझाउनु पऱ्यो भनेर सोचेको छ कि।
त्यसो सोच्नु चाहिँ।
हजुर
अब चुप्पी डनले साह्रै राम्रो गीत गाउँछ भन्ने सुनेको थिएँ, एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हजुर, अब गीत गाउनु त अब गल्ती मेरो छैन आज ढिलो उडमा कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाको बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न।
जस्तो तपाईँ गीत पनि राम्रो गाउनुहुँदो रहेछ, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
अब घरमा भनेको चाहिँ म र भाइ अनि बाउ।
बुवा।
हजुर, आमा त मरिसक्नु भएको हो, अब आमा त अब कहाँ छ त्यो थाहा भएन।
आमा चाहिँ कहाँ हुनुहुन्छ? आमा चाहिँ बित्नुभयो।
हजुर,
जस्तो तपाईँको घरहरू चाहिँ के छ, जग्गा जमिनहरू चाहिँ?
अब जग्गा जमिन भनेको चाहिँ अब किनेर बसेको छौँ है। अब त्यहाँ चाहिँ भनेको अब 1 कट्ठा जग्गा छ, त्यसमा चाहिँ एउटा घर बनेको छ, उतापट्टि सागसब्जीहरू खान चाहिँ अलिकति रहेको छ।
हजुर हजुर हजुर। जस्तो तपाईँको दाँतहरू छैन, तपाईँहरू मासु राम्ररी चबाउनुहुन्छ?
मासु होइन, म त अमला पनि चबाइदिन्छु नि मान्छेको त।
हो र?
ए मासुको त कुरै नगरौँ न नि। अब दाजु र भाइ अब एकैचोटिमा एक एक प्लेट राखेर खाऊँ न, कसले छिटो खाने, त्यो त त्यसमा भइहाल्छ नि।
आम्मामा, त्यस्तो फास्ट हुन्छ तपाईँको।
ए खाएको नि हामी त नि, ल्याम ल्याम लुम लुम।
जस्तो यज्ञबहादुर कटुवाल इगुजी तपाईँ होइन चुप्पी डन भएर त्यत्रो फेमस हुनुभयो, पछिल्लो समय हराउनु भयो, अनि भाइरल हुँदा चाहिँ के चाहिँ फाइदा हुँदो रहेछ त खासमा?
हजुर। भाइरल हुँदा केही पनि फाइदा हुँदैन त्यति। फाइदा त अब त्यो भाइरलमा चाहिँ अब अलिकति नाम लेख्यो भने चाहिँ अलिकति फाइदा हुँदो रहेछ गिनेस बुकमा।
हजुर,
र त्यही पनि अब चाहिँ अहिले चाहिँ अब मलाई त्यति फाइदा भएको छैन, त्यही भाइरल मात्रै भएर मात्रै भइरहेको छौँ।
त्यति भाइरल मात्रै भइरहेछ।
हजुर, अलिकति देश विदेशमा रहनेहरू दाजु दिदीबहिनीहरूले जतिले तपाईँहरूले जति सक्दो हुनुहुन्छ, जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गर्नुहोला। तपाईँहरूले फेरि अरू अरू नयाँ नयाँ आइटमहरू पनि हेर्न चाहनुहुन्छ र तपाईँहरूले चाहिँ सहयोग गर्नु भएन भने एउटै मात्रै आइटमहरू तपाईँहरूले हेर्दै जानुहुनेछ।
जस्तो पछिल्लो समय भनिन्छ तपाईँमा एक्टिङको कला नभएर यो जिब्रोले टाउको छुने अनि त्यो उ गर्न मात्रै जान्ने भएर पनि तपाईँलाई मिडियाले अलिकति नहेरेको भन्ने आरोप पनि लाग्छ नि, तपाईँमा एक्टिङ स्किल छैन भन्ने पनि तपाईँलाई आरोप लाग्छ नि।
हजुर। अब त्यो त अब स्केलमा पो अब त्यो त लेखेर दिनुपर्छ र अब गर्छ कि गर्दैन त्यतिखेर उनीहरूले पनि बुझिहाल्थ्यो नि। अब उनीहरूले लेखेर यसो भन उसो भन भन भने हामी भनिहाल्ने हो नि। अब भन्नै लागेन भने त कसरी आफू आफू अब सुरसुरदानमा खेल्नुलाई त कहाँ आउँछ त नि। त्यो उनीहरूले सिकाउनु पऱ्यो नि। अब उनीहरूले यस्तो गर उसो गर भन्यो भने हामी गरिहाल्ने नि छ नि।
त्यही त पछिल्लो समय तपाईँलाई के पनि आरोप लाग्छ भने त्यही जिब्रोले टाउको छुने मात्रै जान्ने तर एक्टिङ चाहिँ गर्न नजान्ने भन्ने निकै आरोप लागिरहेको मिडियामा पाइन्छ क्या। तपाईँलाई कमेन्टहरू पढ्नुहुन्छ? तपाईँले कमेन्टहरू
हजुर, म पढ्नु आउँदैन त्यति।
पढ्न आउँदैन है?
हजुर, पढ्नु आएको भए त म कस्तो कस्तो निकाल्दै निकाल्थेँ नि अझै पनि। अहिले दिमाग त पढाइ नै त्यति छैन, अनि त्यही भएर चाहिँ अनि अब यस्तो भाइहरूलाई गरिब दुखी भाइलाई चाहिँ तपाईँहरूले हेरिदिनु भयो भने तपाईँहरूलाई धेरै धन्यवाद हुनेछ, तपाईँहरूलाई आशिक लाग्नेछ। यस्तो भाइहरूलाई चाहिँ धेरै माया गरिदिनु होला, माया गरिदिइराख्नु भएको छ तपाईँहरूले, र अझै पनि माया गरिदिँदै जानु होला। तपाईँहरूलाई धेरै धेरै उयो फलप्राप्त हुनेछ र तपाईँहरूलाई चाहिँ आशिक लाग्नेछ यो भाइहरूले भनेको।
जस्तो घरिघरि लाग्दैन मैले एक्टिङ सिक्नुपर्ने रहेछ, यो भाइरलले मात्रै मलाई केही हुँदैन मेरो जीवनमा, म एउटा एक्टिङ सिकेर राम्ररी चाहिँ कलाकार बन्छु भन्ने जस्तो लाग्छ कि लाग्दैन मनमा?
लाग्छ मलाई, त्यो पनि मनमा लाग्छ। अब त्यो चाहिँ भनेको लगानी हाल्नुपर्छ अरे, अनि त्यही भएर मात्रै अलिकति उयो हुन्छ है।
ए लगानीको केमा लगानी हाल्नुपर्ने?
अब त्यो यस्तै अब यो अब कलाहरू अब अलिक सिक्नलाई र पैसा पनि हाल्नुपर्छ अरे, अलिकति मिहिनेत गर भने अलिकति आफ्नै लागि राम्रो पनि हुन्छ अरे भनेर सुनेको थिएँ कि मैले चाहिँ।
हजुर। ए
अनि अब त्यत्तिकै खेल्नु जाउँ भने पनि अब खेलाउँदैन, पैसै चाहिन्छ रहेछ अहिलेको समय यसमा जमानामा, के गर्ने।
सो अहिलेसम्म चाहिँ तपाईँले कतिवटा भिडियो खेलिसक्नुभयो?
अहिलेसम्म मैले एउटा झिल्केमा खेलेँ, काली काली सोल्टिनी तिस्ती परेकोमा खेलेँ, अनि एउटा अरू चाहिँ अब म्युजिक भिडियोहरू त दुइटा खेलेँ, सर्ट मुभीहरू बनाएँ दुई तिनवटा।
हजुर।
अनि अब अरू के भनेको फिल्म एउटा रातो कलबन्दी फिल्म खेलेको छ।
रातो गलबन्दी फिल्म खेल्नु, जस्तो फिल्म खेलेर तपाईँलाई फाइदा के भयो?
हजुर। अब त्यसमा चाहिँ फाइदा के भयो भने अब मलाई चाहिँ अब होइन, अब दाइहरूले चाहिँ जे होस् उनीहरूले अब दाइहरूले सक्दो जति सक्दो त्यो अब दाइहरूले सहयोग गरे, मलाई त्यसमै खुसी लागिरहेको छ।
सहयोग गर्नुभयो।
हजुर।
कति रातो गलबन्दी खेल्दा तपाईँले कति पारिश्रमिक पाउनुभएको थियो?
अब मैले अब त्यसै भन्दा पनि अब 5000 अब यस्तो लुगाफाटाहरू यताउति नयाँ नयाँ अब मैले राखिरहेको छु, त्यो पनि अब जाडो महिना लाउने भनेर। अब अहिले त के लाउनु होइन, र पनि अब चप्पल छँदैछ, अब यति ज्याकेट छँदैछ, अब अरू बेला चाहिँ अब त्यो चाहिँ अब कता कतै जाँदाखेरि लाउने भनेर चाहिँ मैले राखिरहेको छु।
जस्तो अब हामी थोरै प्रसङ्ग बदल्यौँ, तपाईँ उमेरले पनि 35 वर्ष नागेको जस्तो देख्छु म, कहिले बिहे गरौँ जस्तो लाग्छ कि लाग्दैन?
बिहे त अब मैले त अब यो के अरे भिडियोमा पनि भनेको छु होइन, अब बिहे अहिले नगर्ने म, र जब म चाहिँ अलिकति जे पैसा कमाउने उयो भइहाल्यो भने अनि मात्रै बिहे गर्ने हो भनेर, बुढीले पनि दुःख नपाओस् बुढाले पनि दुःख नपाओस् भन्ने चाहिँ हाम्रो उयसमा मनमा छ होइन। र पनि अब बिहे गरिन्छ नगरिँदैन, अब त्यो चाहिँ अब के अरे भगवान्ले नै अब माथिबाट झारिदिएको होला नि त।
होइन, जस्तो तपाईँले कहीँ केटी हेर्न जानुभएको छ कि छैन अहिलेसम्म?
अब म अहिलेसम्म त केटीहरू हेरेको छुइनँ भन्नाले पनि अब मैले पत्रीदेखि उता मुनि चाहिँ के अरे रमाइलो भन्नेतिर चाहिँ हसन्दा भन्नेतिर चाहिँ छ एउटा केटी, त्यसले चाहिँ म जान्छु जान्छु भन्दै थियो, मैले चाहिँ होस् म चाहिँ लाँदिनँ भने, अनि त्यतिकै छोडिदिएँ त्यसलाई। अब फेरि अहिले अब अरू बेला जानु पऱ्यो भने अब भ्याइएको छैन, त्यही भएर नगएको।
हसन्तको केटीको नाम भन्नु मिल्छ?
अब नाम त मैले सोधिनँ।
ए नाम चाहिँ सोध्नु, जस तपाईँसँग बिहे गर्न।
बिहे गर्ने चाहिँ राजी थियो र पनि मैले चाहिँ बिहे नगर्ने भनेर चाहिँ अहिले चाहिँ पर्तेक हानिदिएको क्या।
हजुर।
बिहे नगर्ने भनेर उल्टै रिजेक्ट गरिदिएको तपाईँले।
रिजेक्ट गरिदिएको अब होइन। अब अझै ऊ पनि पढिरहेछ नि त, पढिरहेको अझै अब एसएलसी पास गरोस्, बिएससी पास गरोस् अनि मात्रै बिहे गर्दा राम्रो हुन्छ त। उनीहरूले पनि दुःख नपाओस्, आफू पनि दुःख नपाउँ न, त्यस्तो भन्ने मेरो चाहिँ लागिरहेछ। र अब बिहे गरेर त अब छोराछोरी जन्माउला, छोराछोरीलाई के कसरी खुवाउने, कसरी लाउने, कस्तो बनाउँदाखेरि राम्रो देखिन्छ आफ्नो छोराहरू छोरीहरू, त्यो भन्ने मेरो लागिरहेछ।
अब तपाईँको फेरि एकचोटि तपाईँको एउटा कला देखाइदिनुहोस् न हामीलाई चाहिँ। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको आगामी प्रोजेक्टहरू के के छन्?
अब आउने प्रोजेक्टहरू चाहिँ भनेको अब रुद्रा 1 2 निक्लिँदैछ र अनि यो इको थ्रीमा चाहिँ भनेर खेल्ने भनेर चाहिँ मलाई अफर भनिदिँदै अब के अरे इकु सुलेमान इकु दाइले चाहिँ मलाई होइन र खेलाउने भनेर चाहिँ मलाई भनिराख्नु भएको छ।
हजुर।
र अब कहिले हो, लुकामारी पनि सकिसकेछ, लुकामारी पनि सिरियल निक्लिसकेको रहेछ र त्यो लुकामारी सिरियल बनिसकेपछि हामी इको थ्री बनाउने छौँ भन्ने भन्नुभएको थियो। र अब इको थ्री चाहिँ कहिले बनिने हो त्यो चाहिँ अब कमेन्टमा लेखेर पठाइदिनु होला। तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ल, समय र साथको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।